हाम्रो म्यामको ड्युटी यहाँनिर सुरु भएछ। यहाँनिर छ एउटा राँगा ए गर्दैछ होइन। के चाहियो, के चाहियो, के चाहियो? घाँस खाऊ, घाँस। घरपट्टिले काटेर दिँदैछिन्। ए क्युट। बनमारा चाहिँ किन उखालेको हजुर? के भयो? घाँस नखाने? ओ यो भित्र काट्ने घाँस हजुर भन न,
जे गर्दा नि कति हालेको।
हजुर पो भन्नुहोस्।
मलाई के थाहा छ त्यो भिडियो बनाउँदैछ भने।
हिजो चाहिँ कसले काटेको यो?
मैले नि कसले काट्छ?
ए कि मैले हो भन्छु र नि, झर्किहाल्नुपर्छ।
अनि पर्दैन त अनि एउटा थोपा घाँस थिएन।
अनि घाम लाग्दा चाहिँ अनि के हेरिबस्यो?
मान्छे झराप्नु पर्यो।
के भयो, तान्नु पर्यो? ल भारी पुग्यो, अझै काट्ने कि? मच्छर टन्नै रहेछ भित्र। ल हाम्रो म्याम अब घाँसको भारी पुऱ्याएर बोकेर लाने कुरो हुँदैछ। ल है, केही छ भन्नु? घचार्नुपर्छ। ल ल ल, चिप्लेर तलै पुग्ने हो क्या? सकिन्छ? अब ठोकियो त्यहाँनिर। पानी पऱ्यो, पानी। त्यही डिलमा राख्दा रहेछ पर्थ्यो कि यहाँ राख्ने यता त्यो भित्र। अब के गर्ने अब यसपछि? खाना बनाउनुतिर लाग्ने होला। अघि अर्कै ड्रेसमा अहिले अर्कै ड्रेस भएको छ त, कसरी भयो?
भिजेर फेरेको नि।
ए अब के बनाउने?
चर्को छ चर्को।
के बनाउने अब?
चिया।
ए चिया खाएर पो सुरु गर्नुपर्छ त।
के सुरु गर्नु चिया खाएर?
घाँस सास घाँसपात।
पानी पऱ्यो भने चिया खाइबस्नु।
चिया खाने के गर्छ अरे?
हामी त यसै गर्छ।
ए खाना पकाउने घाँस पुग्यो आजलाई।
पुग्यो, बेलुका पानी परेन भने काट्नुपर्छ नि।
हरियो मकै खानुपर्छ। यहाँ त नन स्टप जाँदैछ। आज खाना के के बनाउने?
ढिँडो।
ढिँडो केसँग?
गुन्द्रुकसँग।
कुखुरा काट्नु पर्थ्यो नि,
कुखुरा त सम्झिने।
सम्झिने पो। अनि ढिँडो भन्छ, चामल पो छ त
अनि मासुसँग मात्रै खाने भन्नुहुन्छ नि, मासु छैन। साउनभरि मासु खानु भएन,
हो, त्यही भएर त दिँदैन।
अब भदौ लागोस् न।
त्यसरी पो चलाउने। खाना सुरु गर्दै हुनुहुन्छ हाम्रो म्यामले। ढिँडो पकाउने भन्ने, अहिले ढिँडो पकाउने भन्दै हुनुहुन्थ्यो। अन्तिममा त चामल भयो। ल ढिँडो चाहिँ अब मासुसँग मात्रै खाने कि कसो हौ?
सही हो।
सही हो, सही हो, सही कुरो। अब ग्यास चुल्हा, गाउँतिर पनि ग्यास चुल्हाको व्यवस्था भइसकेको छ।
चुल्हा छ नि यता।
चुल्हा पनि छ हाम्रो यहाँ। यहाँ चाहिँ अब ग्यास नै प्रायः जसो प्रयोग हुन्छ।
यो हतार हुँदा मात्रै हो, प्रायः आगो नै बाल्नुपर्छ।
अब पछि कुखुरा काटेको दिन चाहिँ, ढिँडो बनाएको दिन चाहिँ त्यहाँ फुकेर बनाउँछ। पहिलाको किचन चाहिँ यहाँ थियो, त्यहाँबाट चाहिँ अहिले थियो। अनि अब त्यहाँबाट चाहिँ जोडेर नयाँ किचन बनाएको रहेछ। यहाँनिर चाहिँ अब निगुरोको तरकारी, आलुको अचार बन्न लागिरहेको रहेछ। ल ल, यसलाई अब हाफ बोइल गरेपछि फेरि तरकारी बन्ने रहेछ। हाम्रो कुकम्यान म्यामको आजको तरकारी सब्जी निगुरोको हुँदैछ है। लासो
त्यहाँ मान्छे बस्छन् है, त्यो भुइँमा राख्नु त फ्यात्त बस्थ्यो भने नि। उतापट्टि भातको आगो मार्नु त।
आलु चाहिँ कसरी भइसकेको थियो।
अहिले एकछिनमा बाल्नुपर्छ, अहिले भरे भरे बाल्नुपर्छ।
आलु आलु खाजा। ए झन्डै उफ्रेर गयो उता।
कुन्ताको झिँगा नबस्ने।
यो यसरी कुचाउने अब दालको लागि
यो दालको लागि यसरी कुच्याउने।
धुलो पिठो बनाउनु, धुलो आलुको दाललाई हाम्रो म्यामको च्यानल है त्यो एनिस्का भ्लग भन्ने चाहिँ अब म्यामले चलाउनुहुन्छ। मैले चाहिँ कुकिङ सुकिङ घाँस सास काट्ने यस्तै यस्तै हो, खाने मोटाउने त्यस्तै हो।
आफू पनि मोटाउँदा भइहाल्छ नि।
म मोटाउने कसरी मोटाउने र?
ए अर्का मोटाएको किन आरिस गर्नु,
के आरिस गरेको मोटाएको सुँगुर मोटाइ पनि हुन्छ, हामी जस्तो पो स्लिम हुनुपर्छ।
त्यो खान नपाएको जस्तो हेर्दा नै।
विशेष आजको के के अरे आलु दाल निगुरोको सब्जी के हो त नि?
यो घिउमा फ्राई हुन्छ।
यो चाहिँ घिउमा फ्राई। ओ my God, half boil भइसकेको यो अब तारेर
अँ भयो, तार्ने अब।
त्यसलाई के लाउने त्यस्तै हो पकाउनु।
के लाउनुपर्छ?
धेरै पाके जस्तो
ठिक्क छ। अँ अलिक बढी पाकिहालेछ, अचार खाने जस्तो भएछ।
त्यो त अब एकैचोटि नुन हाल्यो, फारफार गरेर पाकिहाल्यो, धेरै पकाउनु पर्यो। पानी लाएर घोल्नु पर्ने पहिला, तातो पानी हाल्ने,
तातो पानी हाल्ने, अनि अहिले के भन्छ लसुन झ्वाइँ पार्ने घिउमा, अनि उमाल्ने, भातसँग गुम गुम खाने।
त्यसपछि फाल्ने। सजिलो पो रहेछ हौ आलुको दाल बनाउनु, कसो हो
गर्नेलाई सजिलै छ,
नगर्नेलाई के
नगर्नेलाई कठिन। के हो,
हो र?
मेथी हाल्नुपर्छ। अनि नुन कता हो नुन,
यो चाहिँ घिउमा
बेसार,
आलुदम के के बनाएको
नुन
प्याज चाहिँ पर्दैन।
पर्दैन।
नगरेको
यस्तै हो, हामी यस्तै हो।
हो। नचल्ला
यहाँ भस्सर हुन्छ नि त नि,
ज्यानलाई ज्यान घट्छ। यो तिमीहरूको चलाउनु चाहिँ त्यस्तो हो, चिम्टा
यो नन स्टिक फेस ऊ हो नि त, के भन्छ प्यान।
त्यो चाहिँ सेप्नु आएको बाँसको पो त त्यो पनि।
के को हुनु पर्थ्यो त, सुनको?
सुन त्यो कानमा लाउने सुनको बनाउनु पर्दैन, पुरा कम्मरमा हात लगाएर चलाउनु पर्दो रहेछ।
के भयो खरिँदैन त,
खरिँदै होला नि, घिउ धेर भयो होला। यो बाङ्गो भयो।
त्यस्तै हो।
दाल भात है, आलुको दाल तयारी भयो। त्यहाँ गुन्द्रुक पनि हाल्ने, गुन्द्रुक दाल, ओहो मिक्स। गुन्द्रुक पनि मिक्स भएको छ यहाँनिर आलु दालमा गुन्द्रुक। कसो हौ,
यसै हो,
तयारी भएन आलु?
अलिक खरियोस् न।
अब चाहिँ यो सब्जीको लागि हो,
हो,
यसको लागि चाहिँ तेल
मेथीमा मात्रै राख्नु।
त्यहाँ फेरि अब फेरि मेथी, मेथीमा मात्र।
मेथी, मेथीमा मात्र।
अनि यो चाहिँ निगुरोको मात्रै हो सब्जी चाहिँ, मासुमा छैन।
कति भयो, साँढेमै भात खानुपर्छ।
कहाँबाट
त्यहाँ बोटको नि
निगुरोको सब्जी बन्दैछ, हेर्नु होला है। हाम्रो यहाँनिर म्याम कुक चाहिँ निगुरोको तरकारी सब्जी बनाउँदै हुनुहुन्छ। मेथी सब्जी हालिसक्यो, तेल लगाएर खरिसक्यो, बेसार नुन। अब त्यो सबै पकाउने।
आधी
आजको तयारी भइसक्यो म्याम
भइसकेको, अब खानु बाँकी हो।
खाने?
हजुर, राखेँ मैले।
ल ल, बारीमा फलेको काँक्रा,
आफ्नै जङ्गलमा फलेको निङ्रो,
यो चाहिँ जङ्गलमा फलेको, ए आफ्नै जङ्गलमा फलेको निङ्ग्रो अरे, ए उम्रेको चाहिँ फल्छ र निङ्ग्रो पनि
निङ्रो सबै आफ्नै बारीको हो,
आफ्नै बारीको आलु। यो चामल चाहिँ फल्दैन होला हौ लेकतिर।
आफ्नै देशमा बनेको।
ए अनि त्यही आलुको दम, त्यही आलुको के भन्छ दाल।
यति खानु पाउनु पनि भाग्यमा लेखेर आएको नि।
आमा हो, यो त अनि स्वास्थ्यको लागि धेरै राम्रो नि।
अचार बनाउँथे खाने मान्छे नभएर।
ए अचार भोलि पर्सि बनाउनुपर्छ, फेरि अचारको आइटम भोलि पर्सि हुनेछ। निङ्ग्रोको अचार के हो के ठाउँ मात्रै भयो
एक ठाउँमा त
तिमीले चाहिँ नपस्काउने,
मैले
सँगै पो खानुपर्छ त्यो झ्याप पोलाएर पुरै
थप थप गर्नु पर्यो नि।
अगाडि भयो। ल अब यहाँ दाल,
दाल पनि दालै भयो।
दाल पनि दालै भयो अरे, दाल बनाएको दालै भयो अरे। अचम्म, गुन्द्रुक मिसिएको दाल, आलुको दाल।
ल, पस्किसकेको छ, अब हामी खानेछौँ। म खान्छु, हामी खान्छौँ, खानेछौँ, खाइरहनेछौँ। ए, हिँडिसकेको ल आयो। आजको परिकार त यस्तो पो बनाउनु पर्छ हाम्रो म्यामले त।
साथीभाइ हो।
अनि तपाईँको नाम के हो म्याम? किन हाँस्नु? नाम चाहिँ भन्नुहुन्छ म्याम तपाईँले? तातो पानी लिएर फेरि यस्तो खोर्सानी पनि राखिदिनु भएको छ। म्याम, हामी खायौँ ल। Hello ma'am.
लिनुहोस् लिनुहोस्।
अनि यो तपाईँको परिकार हामी खाँदैछौँ, आफ्नै बारीको अरे आफ्नै जङ्गलको काठको। मिठो भयो। हेलो म्याम, मिठै हुँदो रहेछ, दामी हुँदो रहेछ, मिठै मात्र होइन दामी हुँदो रहेछ। देसी सँगै राख्नु पऱ्यो। मिठो। म्याम, हेलो म्याम, धन्यवाद ल।
खुरुखुरु खानु नै के साह्रो।
धन्यवाद त दिनु पऱ्यो नि। कति साह्रो भयो म्याम। आजको खाना विशेष चाहिँ निगुरोको तरकारी, आलुको दाल अनि आलु घिउमा फ्राई गरेको यसरी खाना चाहिँ खाइकन यसरी मिठो गरी खाँदै हुनुहुन्छ हाम्रो म्यामले। ल, एकदमै खुसी साथ आफैले बनाएको परिकार मिठो भयो भन्दै खाँदै हुनुहुन्छ। हस् त, हाम्रो म्यामको आजको परिकार खान पाइयो। धन्यवाद छ है हस् सम्पूर्णलाई हेरिदिनु भएकोमा।